फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो अन्य यस भिडियोमा। राष्ट्रिय परिक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका प्रकाशन गरेको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ, तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। नेपाल सरकार राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठेमी भक्तपुर कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका प्रकाशन गरेको छ। यहाँ राष्ट्रिय परिक्षा बोर्डको मिति 2081 2 महिना 28 गतेको स्वीकृत वार्षिक कार्यतालिका अनुरूप राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठेमी भक्तपुरद्वारा 2082 सालमा सञ्चालन गरिने कक्षा 12 को साधारण र परम्परागत धारातर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 78, 79, 80 र 81 हुने परीक्षार्थीहरू एवं प्राविधिक धारातर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बरका सुरुवात दुई अङ्क 79, 80 र 81 हुने परीक्षार्थीहरूको वार्षिक परीक्षा तफसिल अनुसारको मिति र समयमा हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षा समय बिहान 8 बजेदेखि 11 बजेसम्म। परीक्षा समय बिहान 8 बजेदेखि 11 बजेसम्म। अब यहाँ विषयहरू रहेको छ, यहाँ हेर्नु तपाईहरुको कुन कुन विषय छ 12मा। यहाँ हेर्नु विषय यहाँ रहेको छ। 2082 1 महिना 11 गतेदेखि तपाईहरुको परीक्षा सञ्चालन हुनेछ। 11 गते, 12 गते, त्यसपछि यहाँ 14 गते, 15 गते, 16 गते। तपाईहरु विषय हेर्नु, तपाईहरु कुन विषय राख्नु भएको छ 12मा त्यो तपाईहरु विषय हेर्नु भिडियोलाई पज गरेर। यहाँ हेर्नु तपाईहरु अन्तिमसम्म भिडियोलाई। द्रष्टव्यमा के उल्लेख गरेको छ तपाईहरु द्रष्टव्यमा पनि पढ्नु। यहाँ रहेको छ परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नुपर्नेछ। परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी गराइने छैन। यदि तपाईहरु 15 मिनट लेट भयो भने तपाईहरुलाई परीक्षामा उपस्थित गराइने छैन, त्यो यहाँ भनेको छ प्रश्न। तपाईहरु यो पढ्नु र तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको कुन कुन विषय छ तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि यस्तो नोटिस आउँछ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।